अचार ए आज बहिनीको घर पार्टी। ए मेरो माइली बहिनी मम्मी आज पार्टी छ बहिनीको घर। हाई। यहाँ मम्मीले चाहिँ बोडी र आलुको तरकारी पकाउँदै हुनुहुन्छ। हाई भन्नु मम्मी।
हाई हाई
सुशीलाले मम्मीले पकाएको मिठो हुन्छ भनेर चाहिँ एकदम मिठो हुन्छ, त्यही भएर यहाँ छोरीको घर आयो नि पकाउनु बस्नु भएको।
टमाटर काट्नुपर्छ
ल अचार हेर्नु त कति मिठो के को छ। कति रुपियाँ केजी किनेछु टमाटर?
यो 100को 3 किलो हो,
ए अहिले त सस्तो छ क्या होइन टमाटर?
तर मैले चाहिँ 50को 1 किलो किनेको।
ए राम्रो रहेछ नि त, त्यही भएर होला। आई सुगम बेटा,
Hi.
how are you?
I'm fine and you?
I am fine.
Daddy Pakasi.
कान्छी के भनिन्?
भर्खर जाने हो र।
ए ल हाई भन कान्छी, हाई भन न।
Hi.
ल यहाँ आगो फुक्दै,
लामो समयपछि आगो फुक्दैछु म यहाँ।
लामो समयपछि आगो फुकेर यहाँ मासु पकाउने, आगोमा मासु मिठो हुन्छ। हाई। छतबाट यस्तो देखिन्छ हेर्नु त। ऊ त्यो पारी चाहिँ लामो चोर। ए यामदी कान्छी छोरीले के ल्यायो? प्राउन हो।
हजुरलाई मनपर्छ यस्तो?
ल आगो पनि बल्यो। अब प्राउन प्लस मासु पकाउने आगोमा मिठो हुन्छ। आगो हेर त मजाले बल्यो।
यति ठुलो कराई छ हाम्रो बहिनीको घरमा है।
ल ए
कति मासु पकाउँछ होला गाई। सबैजना खाना आउनु होला है,
ल बहिनीले के भन्दैछ?
सबैजना खाना आउनु होला।
तेल लिएर आयो त?
तेल ल्याएको छैन, झाँझर ल्याएको छैन, म जानुपर्छ अब। त्यसको लागि म आफै जानु।
जाने छैन हो।
जुठो हालेपछि मेरो छोराले अब कस्तो पनि खान्छ खाँदैन।
बहिनीको फ्यामिलीहरूको फोटोहरू यसरी टाँसेको छ। तरकारी कस्तो बनाउनु भयो?
पाक्दैछ।
पाक्दैछ। मम्मीले तरकारी पकाउँदै हुनुहुन्छ, पाक्दै रहेछ। यहाँ मासु छ। हामीले यहाँ चाहिँ आगो मजाले बल्यो हो दन्दन्दी। अब हामीले तेल पनि हालियो। अब प्राउन चाहिँ फुराउँदैछौँ। यो बहिनीको चाहिँ सबै दाउरा साउरा अलिअलि भएको राख्ने ठाउँ हो यहाँ कुनामा चाहिँ। त्यसैमा आगो फुक्दैछौँ हामीले। बाहिर पानी पर्ला जस्तो भइरहेको छ, त्यही भएर यहीँ चाहिँ सजिलो हुन्छ भनेर पानी आगो फुकिरहेको। कान्छीले के भन्न छ?
कसरी राखिदिन्छु मैले।
कान्छी के भन्न छ? ए तिनजना दाजुभाइ, यो जेठो, माइलो, कान्छो। अरू दुईटा चाहिँ अब पाँचजना दिदीबहिनीको दुईटा चाहिँ अहिले आज आएको छैन।
अब ताप्ने अब बाजे घरमा
अलि टाढो भन न।
के खाइहाल्ने होला है।
हाम्रो प्राउन पनि पाकिरहेको छ, फुरेछ यस्तो मजाले प्राउन फुर्या।
अब फोको फुकाउनु भन्नु
प्राउन पाकेर सकियो।
तेल पूर्ण कि भन्नु खै तेल कति छ हेरे मैले देखेको छैन।
थोरै हाल्नुपर्छ, थोरै थोरै। ब ब ब ठुलो छ नि त ऊ कराई।
गाई मासु पकाउन रेडी हो।
मेरो छोरोले भनिरहेको छ।
होइन, आलु चाहिँ रेडी छ। एक प्राउन हाम्रो गाई।
हाम्रो सानी नि युट्युबर हुन्।
ए हजुर, मम्मी प्राउन बनाइदिनु भएको।
हुन्छ।
अलिकति म मस्ती गरेर म यस्तो आहान होइन, म भागेको। गाइस, यहाँ मासु पाक्दैछ।
मेरी कान्छीले भ्लग गर्दैछन्।
अनि ठुलो मम्मीले पनि भ्लग गर्दै हुनुहुन्छ।
ए कान्छी बोला ल, भ्लग गर ल। मासु राखियो। आगोमा मासु पकाएर खानुको मजै बेग्लै हुन्छ नि साथीहरू।
हो, यसको पनि कोही भन
के खाएर मासु कराई ठुलो छ, यसमा मजाले मजाले चाहिँ चलाइ चलाइ पकाउने हो हामीले। यस्तो मजाले आगो बलिरहेको छ, यस्तो मजाको आगोमा मासु पकाएर खानु त कम त मिठो त आउँदैन। हाम्रो मासु यतिको भइरहेको छ, यसलाई चाहिँ मजाले छोपी छोपी मजाले पड्काइ पड्काइ पकाउने, रातो हुने गरेर। हाम्रो मासु पाकेर रेडी भएको छ। ल हेर्नुहोस् त, यस्तो भएको छ आगोमा पकाएको मासु। भयो मम्मी, के काम सक्यो?
सकियो।
हाई बहिनी, यो मेरो चाहिँ काइली बहिनी हो। कान्छी चाहिँ इन्डिया छ, काइली बहिनी हो। मेरो बुवा हाई भन्नु, हाई भन्नु।
को को
खाना खान लाउनु भयो।
खाना खान आएको छोरीको घरमा आएर।
ल माइली बहिनीले पस्किँदैछ। ए कस्तो भयो बुवा?
मिठो भयो।
मिठो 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 छ। बुवालाई भेराइटी पुग्यो कि नै?
ए नपुग्यो नपुग्यो।
खोर्सानी ल्याएको एउटा दुईटा।
अब के हुन्छ?
अब छोराहरूले भात खाने। सुगम छोरो कति खाने भात?
यति नै।
कान्छी छोरीले कति खाने?
अलि थोरै।
ल यति त खानुपर्छ।
यसलाई पानी, यसलाई पानी।
सुगम छोरोले त्यति खाने, के अरे युवराज छोरोले?
ए म सुसु भएर।
चियामा खै त चाहियो छिटो बन्दाएर राख्नु हुन्छ नि।
कस्तो भएको छ सुगम खाना?
मिठो मिठो भयो।
युवराज? हाम्रो बाबुहरू कस्तो छ बाबु खाना?
टेन्सन नै होला अरे यार।
हजुर,
कस्तो छ खाना?
खाना कस्तो भयो दाइ?
ल भन्नु त अर्को बाबुले।
नुन आएको, पिरो नि आएको, मसला नि आएको, ट्याक्क के सबै चिज मिलेको।
बडा बडा स्वादिष्ट, मिठो।
हो
हाम्रो विद्युतीले पकाए जस्तो कि खाना नि।
नुन पनि नुन
भालै पनि भयो।
पकाएकै मैले हो कि?
पुरै आगोमा कालो कराईमा पकाए जस्तो छ कि खानेकुरा।
हो मिठो छ।
मिठो।
ए
भात त यो चाख्ने पनि थाहा पाउँछ, थाहै पाउन्न।
ए
मिठो छ भने पताउने नै।
प्राउन पनि फुर्या रहेछ, मिठो रहेछ।
अरू केही जाओस् त।
पानी पानी जस्तै रहेछ, मिठो रहेछ।
दामी छ ल।
अनि अरू चाहिँ मासु कस्तो छ?
तपाईँले भनिदिनु
ए स्पेसल क्या यो
मासु कुखुराको जस्तै रहेछ है।
लोकल कुखुराको जस्तो पकाएको, यस्तो क्या पकाएको त ब्रोइलर हो, तर टेस्ट चाहिँ ठ्याक्कै लोकल कुखुरा जस्तो क्या।
ल अब सबै हाम्रो बाबाहरूले हँसाउनुहुन्छ हो।
भनेपछि कस्तो भयो होला पकायो होइन?
आलु चाहिँ हेम्जाकै हुनुपर्छ है दाइ।
होइन
हो भाइ, भन्नु तपाईँले नि।
हो भाइ हो।
अनि अरू चाहिँ यसमा यो दाल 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 पनि मासुको रहेछ,
ठिक छ ल।
मासु
बडा मिठो। यो दाल चाहिँ कहाँको हेर्दै उता
कालो त दमौलीको
उता तनहुँतिरको दाल हुनुपर्छ यो मास,
तनहुँतिरको मिठो हुन्छ नि त।
तनहुँतिरको दाल कालो दाल मिठो हुन्छ।
कालो चाहिँ तनहु भन्छ क्या, दमौली।
मासुको दाल।
ए
हेम्जाको आलु भने जस्तै तनहुँको कालो दाल भन्दो रहेछन् क्या,
ए ए
प्रख्यात।
प्रख्यात दालको लागि
खानु तपाईँले खानु,
खाइसक।
हामी खेदिउँला।
चल्दैछ थालमा आज। मोटा हो, मोटा त होइन, सावित्री हो,
मोटा होइन, मोटा त अर्कै हुन्छ नि।
नामको नामै के हो थाहा भएन। सावित्री हो के हो थाहा भयो नि त, त्यो क्षेत्रको
सावित्री हो।
थाहा भएन नाम त मलाई।
हो।
कहाँबाट ल्याउनु भयो अन्त?
त्यो होइन, त्यो त मैले ल्याएको चामल डाइरेक्ट भुइँको मिलमा धानलाई कुटनी गरेर अनि के अरे बोरामा पोको पारेर पठाइदिएको के।
सावित्री होला।
सावित्री होइन यो।
सावित्री होइन के सोना मन्सुली,
अर्को
त्यो त सबैभन्दा नमिठो होइन सोना मन्सुली अनि?
सावित्री, सोना मन्सुली।
सबैभन्दा मोटो
मोटा, मोटो भनेको चाहिँ मोटा भन्ने चाहिँ मोटै हुन्छ।
मन्सुली चामल भनेको एकदम कमन धान हो क्या, अत्याधिक धेरै फल्ने सोना मन्सुली।
सोना मन्सुली? ए
मोटा भनेको चाहिँ मोटै हुन्छ कि मोटा धानै भन्छ के, धानको नामै मोटा धान भन्छ के।
मोटो भएर होला,
त्यसपछि सावित्री, सोना मन्सुली, अनि त्यसपछि अर्को के धान हुन्थ्यो? भोलि नयाँ नयाँ आएको क्या त्यता।
हाइब्रिड आइरहेको क्या
हाइब्रिड होला कि हाइब्राइड हो?
त्यस्तै त्यस्तै मिलाएर बुझ्नु न।
त्यो मोटा
फेरि त्यही मिलाउँदाखेरि नमिल्ने हो कि भनेर के फेरि।
गौरिया जेठबुढो त होइन यो,
मिलिहाल्छ नि।
गौरी अझै उठ्दैन अरे।
एक्लै पनि होइन।
धानको नाम त सबै थाहा रहेछ त।
मधेस बस्नु त।
मलाई हाम्रो घर घर थाहा
बाबाले तराईवासी रहेछ नि त नि।
होइन कहाँ।
कति वर्ष बस्नुभयो तराई?
म त 5 वर्ष अनि बसेँ, अनि त्यसपछि अनि बिचा फेरि कोरिया जानुभन्दा अगाडि 8 महिना बसेँ। अनि बिचा जाने आउनु धेरै भयो नि। मलाई त चितवनको त A to Z नाम थाहा थियो नि पहिला। चितवन पुरै डुले हान्नु। हो यो पहिलाको र अहिलेको त धेरै फरक छ नि त।
स्थिति फरक छ नि त।
अरूभन्दा त्यो खुट्टा सुट्टा नफर्किए त खासै त्यति प्रब्लम हुँदैन। राति सुत्ने बेला खुट्टा फर्क्यो भने अनि
खुट्टा फर्किँदो रहेछ क्या है।
भयो अनि अस्ति
अस्ति हो नि कि 3 दिन भयो, हिजो 2 दिन, अस्ति 3 दिन होइन।
नत्र चाहिँ लगभग कति 2-3 हप्ता भयो होला डेली घिउ, गाईको घिउ लगाउने लगाइदिन्थ्यो।
खुट्टामा
अस्ति चाहिँ म हल्का बढी नै भएको थिएँ, त्यत्तिकै निधाएको छु नि।
ए
है
अस्ति चिप्ले ढुङ्गा आउँदा होला। ए अनि त्यही दिन मलाई झुक्क्याउनु भयो।
ए दिदीले फोन गर्नुभएको छ है।
ल मम्मी जाने हो?
उसले पैसा बोलाएको है।
ल
बस्ने यहीँ बस्ने किन
ल।
किन जाने
यहीँ बस्यो भने दबाई खानलाई होइन, हामी लिएर आउँछौँ दबाई भन्नु अरे।
दबाई खाने जान्छौँ क्या, आज जान्छौँ भोलि आउँछौँ। तपाईँ उठाउनु पहिले आइहाल्छौँ।
हामी उठ्नेलाई आइपुग्नु पर्यो त्यसो भए।
तपाईँ उठाउँदा पहिले आउँछौँ।
कसले हाल्नुभयो? मलाई एक पिस हाल्नुभयो, एक
एउटा बाबुले खायो भने
कसरी भयो
पिस बढी किन आयो?
सानो बाबुले
अनि खोइ त 4 पिसमा कसरी फेरि 5 पिस कसरी आयो त?
एक दिन कसो भयो?
यो बढी कसरी भयो भन्ने कुरो हो।
हिसाब गर्नु अब।
दाइले 3 पिस खानुभयो, मैले 1 पिस खाएँ, 4 पिस भयो नि।
अनि त्यो 1 पिस कताबाट आयो त? मैले दिएको 4 पिस हो।
यो 1 पिस कसरी आयो?
जादुमय हो कि यो त फेरि बाँड्ने मिल्छ कि।
अब फेरि चाहिँ त्यही एउटालाई भोलि आएर पकाएर सबैलाई पुर्याउनु पर्यो।
अघि दाइलाई पहिला हाल्यो नि, अहिले पनि दाइलाई पहिला हाल्नुपर्छ, अनि बाबुमा हाल्छु।
म हाल्छु।
पुगेकै टुटाहरू खायो तिमीले।
त्यो पनि हुन्छ।
दाल खानु हो तिमीले?
यस्तो गङ्ग्राङ गुङ्ग्रो सब खाने भयो म मोटाउँथेँ नि अलिक स्लो हुन्थ्यो। मान्छेले गम डाइटिङ गरेर राख, तपाईँलाई के थाहा?
दाल त खायो मैले
किन अन्त डाइटिङ गर्ने?
मेन्टेन।
ए मेन्टेन लाइफ हो त त्यो नखाएको। म त खानै नखाने रहेछ कि भनेर मेन्टेन पो हो। बुढी पनि डाइटिङ, बुढा पनि डाइटिङ।
होइन, मलाई त अस्ति झ्याप्प जोसेको
झ्याप्प जोसे
68।
62को मान्छे 68 देखाउँछ, रसङ्ग भइरहेको।
त्यो बिग्रेको होला कि त्यो?
बिग्रेको होला नि, कहिले बिग्रेको बिग्रेको पर्छ क्या त्यस्तो देखाउँछ।
होइन, होइन, राखी जोसेकोमै जोसेको क्या।
कहाँ हस्पिटल जोग्दै जस्तो लाग्यो।
अनि 68 भएको छु, अनि झसङ्ग भइरहेको।
बहिनीले खाँदैछ खाना। अब कस्तो भएछ बहिनी खाना? मिठो। एम्मी मासु कस्तो भएछ मैले बनाएको?
चिम्नी भयो। मासु त आगा पकाएको मासु त के टेस्ट नै फरक छ नि।
अचारहरू सब मिठो छ? ओके ल मजाले खानु त्यसो भने। अब चाहिँ मैले खान्छु, म दाल खाँदिनँ, मासुको ग्रेभी र अचार मात्र लिएको छु।
मिठो भएछ आगोमा पकाएको मासु है, मजाले भुटिएछ।